मैले सम्झिने चाहिँ अब राम्रो फिल्म चाहिँ नि धेरै अब अहिलेसम्म पनि गीतहरू चर्चामा रहेको माया बसेछ, धड्कन अनि क्रान्ति, यी फिल्महरू चाहिँ मैले अब काम गरेका फिल्महरू हुन्। र चाहिँ नि अब नेपाली इतिहासमा धेरै राम्रो चाहिँ त्यो बेलामा यसले चाहिँ अब 51 दिन 100 दिन मनाएका फिल्महरू हुन्। पूर्णबहादुरको सारङ्गीले पनि त्यही गरेर दर्शकहरूको मन जित्न सफल भएको हो, किनभने नेपालीपन छ त्यहाँ, नेपाली मनलाई नेपालीपन भएको सिनेमाले छुन्छ नै पक्कै पनि। हामीले त बालेन हर्क जस्तै सम्झ्यौँ नि त, त्यही हुन्छ नै भन्यौँ नि त। बालेन हर्क पनि एउटा मिडियाकर्मी कलाकारहरू उहाँहरू पनि होइन, अलिअलि अब देश विदेश घुमेको अध्ययन पनि भएको, आजको दुनियाँलाई बुझेको रवि लामिछाने अमेरिका जस्तो चाहिँ अब संसारको चाहिँ टप कन्ट्री हो, नम्बर 1 कन्ट्रीमा बसेर पनि आएको होइन। अब परिवर्तनको लागि केही न केही अब छिटै नै छलाङ मार्न सक्छन् पनि होला, केही राम्रा योजनाहरू पनि ल्याउनुहुन्छ होला। हामीले त त्यो लागेको थियो नि त, तर त्यो भेटिएन नि त।
नमस्कार दर्शकवृन्द, यहाँहरुलाई सुप्तुलुङ टिभीमा स्वागत छ। सुप्तुलुङ टिभीमा हामी कलाका विभिन्न विधाहरूलाई समेट्ने गर्छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी अन्तर्संवाद गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ चलचित्रकर्मी दिनेश लिङ्देन। दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, व्यस्त हुनुहुन्छ तपाईँ, खासमा चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ अब व्यस्त नै थिएँ। अहिले भर्खरै चाहिँ एउटा भाषिक सांस्कृतिक अवार्ड FLF award चाहिँ 2-3 दिन अगाडि मैले सम्पन्न गरेँ। त्यो कार्यक्रमको लागि अत्यन्तै चापमा व्यस्त थिएँ। अब चाहिँ एउटा फिल्मको चाहिँ अब सम्पादन कार्यमा लाग्दैछु, अब तिनै कार्यमा व्यस्त। र त्यस अलावा अब राजनीति सामाजिक काममा पनि समयहरू दिइराखेकोले गर्दाखेरि अलिक समय चाप नै छ।
हजुर, अवार्डहरू त अब धेरै छ्याप छ्याप त्यति नै छ भनौँ है। र यो तपाईँहरूको यो अवार्ड चाहिँ त्यो प्रकारकै हो कि अथवा के भिन्नता के छ, विशेषता के छ यसको?
होइन, अवार्ड त यस्तो हो, अब राम्रा मान्छेहरूलाई, राम्रो चाहिँ नि अब प्रगति गर्न चाहनेहरूलाई, विशेष गरी अब चाहिँ नि सिनियरहरूलाई पनि अब जुनियरहरूलाई पनि राम्रो गर्ने अग्रजहरूलाई पनि सम्मान मिल्ने र आउने पिँढीहरू जुन न्यू कमर छन्, नवआगन्तुक कलाकार र सर्जकहरूलाई चाहिँ एउटा प्रोत्साहन मिल्ने खालको अवार्ड हुनुपर्छ भनेर नै हामीले विशेष गरी यो लिम्बू जाति भाषा संस्कृतिमा आधारित चलचित्र, म्युजिक भिडियो, हाकपारे त्यस्ता भिडियोहरूको चाहिँ अब संयुक्त अवार्ड हो यो। यो छैटौँ संस्करण भएकोले गर्दा अब यो चाहिँ अलिकति छुट्टै पाटो छ, अरूसँग कम्पेयर गर्न मिल्दैन यो अवार्डलाई चाहिँ।
विशेषता के छ यसको?
विशेषता भनेको चाहिँ संस्कृति संस्कारको एउटा अभियान जस्तो पनि हो। यसको विशेषता चाहिँ सांस्कृतिक मूलक नै हो। भाषा संस्कृतिलाई चाहिँ बढावा, त्यसको विकास र विस्तार, यसको स्लोगन नै त्यही छ। यसको विशेषता भनेको नै त्यही हो, संस्कृति नै हो।
हजुर हजुर, जस्तो चलचित्रको कुरा पनि गर्नुभयो है, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, के सम्पादनको कुरा गर्नुभएको छ?
सिनेमा चाहिँ यस्तो हो, अब मैले चाहिँ विशेष गरी म नेपाली सिनेमामै पहिलेदेखि नै काम गर्दै आएको मान्छे, तलैबाट चाहिँ म सामान्य एउटा चाहिँ स्पटदेखि काम गर्दै म एसिस्टेन्ट हुँदै डाइरेक्टर भएको मान्छे। मैले अब नेपाली सिनेमाहरू नै धेरै बनाएँ होइन, चल्नु नचल्नु आफ्नो ठाउँमा रह्यो। लगभग मैले एक दर्जन जति फिल्म बनाएँ र चाहिँ नि अब यो पछिल्लो चरणमा चाहिँ एउटा मैले तलास 2 भन्ने सिनेमाको सम्पादन छायाङ्कन भइसकेको हो। पहिले सम्पादन गर्नु तर म युएस गएकोले गर्दाखेरि यो रहेको थियो, अब यसलाई गर्दैछु। अब सिनेमासँग मैले मात्रै होइन, अब सबैले गर्ने नै कुरो भयो सिनेमा कर्म। अब मेरो कर्म नै त्यो सिनेमा भएकोले गर्दाखेरि होइन, म चाहिँ एउटा व्यावसायिक रूपमै सिनेकर्मी गर्नु नै पर्छ। अब अहिले चाहिँ सिनेमा चाहिँ अब नेपाली सिनेमाको मार्केट पनि राम्रो छ। राम्रो सिनेमा बन्दाखेरि नेपाली दर्शकहरूले अथवा नेपाली सिनेमा रुचाउनेहरूले चाहिँ सिनेमा हेरिदिनुहुन्छ। त्यसले गर्दाखेरि अब सिनेमाप्रतिको उत्साह पनि सबैमा जागेको छ। हामीले त गर्नै पर्छ भन्ने पनि हो, तर अब अलिकति राम्रो बनाउनुपर्छ भन्नेमा हामी लागेका छौँ। यस्तै यस्तै भएर चाहिँ हामी क्रमिक रूपमा छौँ भनौँ न।
हजुर, अब अलिकति नेपाली सिनेमाको अलिकति त्यो अनुहार पनि होइन, अब दृश्य पनि अलिकति बदलिरहेको जस्तो हामी देख्छौँ पाउँछौँ होइन।
सेलिब्रिटी हो।
कतिपय सिनेमाहरूले राम्रो व्यापार पनि गरिरहेको छ होइन, फेरि कतिपय चाहिँ लगानी नै नउठाउने त्यो अवस्था पनि हामी देख्छौँ है।
हो।
तपाईँको सिनेमा चाहिँ कस्तो छ, अलिकति खुलाउनु मिल्छ, के छ के छ?
अब अहिलेसम्मको मैले सिनेमाहरू बनाएको त्यही भएर पनि मेरो फिल्महरू अलिक चाहिँ नचल्नु कारण पहिलो कुरो त मसँग बजेट पनि हुन्न थियो, आजसम्म छैन पनि, सामान्य दुःखले गरेर चाहिँ फिल्महरू बनाएँ मैले। अब एक दिन दुई दिन हलमा चल्थेँ पहिले पहिले। अनि अर्को कुरो चाहिँ के हो भने मैले राम्रो अब बजेट नभएपछि राम्रो सेलिब्रिटीहरू चाहिँ मैले अब हायर गर्न सकिनँ होइन। र अर्को समस्या चाहिँ के भने अब समस्या नभनौँ, मेरो अब अलिकति जोड चाहिँ मेरो फिल्महरूमा प्रायः प्रायः अलिकति भौगोलिक, सांस्कृतिक र चाहिँ अब मौलिक चिजहरूलाई बढी प्राथमिकता दिने मैले।
विशेष गरी अब हाम्रो समुदाय अनि हामीसँग नजिक रहेका समुदायहरूको चाहिँ संस्कृतिहरूलाई अलिकति मैले चाहिँ त्यसलाई केन्द्रित बनाएर चाहिँ स्टोरीहरू बनाउने गर्थेँ र फिल्महरू त्यसरी नै बनाइराखेको छु र अब बनाउने पनि त्यही नै हो होइन। विशेष गरी अहिले सिनेमाहरू पछिल्लो चरणमा चलेको पनि मौलिक सिनेमा अनि भाषा संस्कृति अलिकति संस्कार विभिन्न समुदाय क्षेत्र भूगोलको चाहिँ अब त्यो बासिन्दाहरूको एउटा रहनसहनलाई नै राम्रो चरित्र चित्रण गरेर चाहिँ फिल्म बनाउँदाखेरि चल्दो रहेछ, चल्ने पनि भइराखेको छ होइन, चल्ने पनि भइहाल्यो, त्यसो पनि गर्ने हो। तर मेरो सिनेमा पनि त्यस्तै त्यस्तै नै हो। मैले पनि अब अलिकति भाषा संस्कृति अलिकति भूगोललाई नै नेपाली सिनेमा भए पनि विशेष गरी पूर्वका विभिन्न स्थानहरू अब त्यहाँको भाषा संस्कृतिसँग सम्बन्धित विषय बनाएर नै फिल्म बनाएको। अब अलिकति बजेटले गर्दाखेरि भने जस्तो सिनेमा चाहिँ मेरो नभइराखेको अवस्था हो। तर अब चाहिँ राम्रो सिनेमा बनाउनेमा तयारी छु। मेरो अध्ययन पनि अब सिनेमा अलिक अध्ययन पनि हाम्रो भएन होला, हामी प्र्याक्टिकल्ली आएको होइन। पहिलेको जमाना अब रिलको जमाना थियो, अहिले डिजिटल प्रविधिहरू आइसक्यो। हुन त डिजिटलसँग पनि हामी अपडेट त छौँ, तर अब चाहिँ अपडेट पनि यस्तरी गर्नुपर्ने छ। डिजिटल त अब तपाईँको चाहिँ महिना महिनामा चाहिँ वर्ष कम्तीमा वार्षिक रूपमा चाहिँ त्यो अपडेट हुन्छ, त्यसमा अपडेट हुनुपर्ने रहेछ। अनि अब लेखन कुराहरूमा चाहिँ अध्ययन पनि अलिक कमी पनि भयो होला। अब उपरान्त चाहिँ राम्रो बनाउने भन्ने तयारीमा चाहिँ लागेको छु भनौँ न।
सिनेमा कसरी चाहिँ एउटा राम्रो सिनेमा बन्छ है तपाईँले भन्नुभयो होइन, त्यो प्रविधि लगानीले मात्रै बन्ने हो कि होइन, कसरी चाहिँ एउटा राम्रो सिनेमा कसरी बन्छ?
होइन, बजेट मात्रै हुँदा मात्रै पनि फेरि सिनेमा राम्रो हुने होइन। अघि तपाईँले भन्नु प्रश्नमा उठाइहाल्नुभयो होइन, बजेट मात्रै हुने अब कति चाहिँ नि अब 75% अफ फिल्महरू चाहिँ फेरि नचलेका पनि छन् भनौँ, त्यसले चाहिँ व्यवसाय नगरेको पनि छ नि। फेरि बजेट मात्रै हुँदा मात्रै पनि हुँदैन, विषयवस्तु हुनु पऱ्यो। त्यो विषयले चाहिँ के भने नेपाली मन, नेपाली तन होइन, नेपाली जन चाहिँ त्यो आत्मालाई छुन पऱ्यो, भावनालाई त्यसले चाहिँ समेटेको हुनु पऱ्यो, यहाँको यथार्थ कुराहरूलाई अथवा त्यो यथार्थपरक हुनु पऱ्यो। यहाँको चाहिँ अब सहर गाउँ विशेष गरी अब ग्रामीण क्षेत्रहरूमा अब अझै अहिले पनि नेपाल अब एउटा चाहिँ गरिब देश हो, यहाँको चाहिँ नागरिक आम नागरिकको समस्याहरू जिउका तिउँ छन्, ती कुराहरूलाई चाहिँ अब सिनेमाले उजागर गर्न सक्नु पर्यो। त्यो सँगसँगै अब त्यो बजेट पनि चाहिन्छ, फेरि बजेट नभएर पनि हुँदैन, तर बजेट मात्रै भएर पनि हुँदैन। अब कथावस्तुहरू पनि फेरि चाहिँ यथार्थपरक भएन अथवा चाहिँ नेपाली दर्शकले रुचाउने खालको भएन भने त फेरि त्यो हुँदैन। त्यसले गर्दा बजेट पनि हुनु पर्यो। बजेट र सँगसँगै अब त्यो नेपालीपन अब मौलिकताको चाहिँ अब संस्कृतिमूलक होइन, यहाँको चाहिँ अब जे होस् न हामीलाई हाम्रा पहिचानहरूलाई हामीलाई चिनाउने अथवा नेपालीका चाहिँ सुख दुःखलाई चाहिँ समेट्ने कथावस्तु हुनु पर्यो। सँगै अब राम्रो चाहिँ अब त्यसलाई प्रेजेन्टेसन गर्न पनि सक्नु पर्यो र सँगसँगै राम्रा कलाकारहरू पनि त्यहाँ हुन पर्यो, जसलाई चाहिँ चरित्र चित्रण गर्न सक्ने खालका कलाकारहरू चोइस गर्नु सक्छ। सबै कुराहरू चाहिँ मिल्नुपर्छ। त्यसको एउटा चाहिँ कम्बाइनेसन then combination पछाडि एउटा कम्बिनेसन त आउँछ नै पक्कै पनि, त्यसरी नै हो राम्रोको लागि चाहिँ।
हजुर, अलिकति सुरुवाततिर जाउँ है, तपाईँको करियरको प्रारम्भतिर होइन, अघि भन्नुभयो मैले तलैबाट सुरु गरेको भन्नुभयो होइन, कसरी प्रवेश गर्नुभयो, सङ्घर्ष के गर्नु पर्यो तपाईँले?
यस्तो भयो, अब म 5 थरको ठिटो, त्यो जमानामा 3 दिन लाग्थ्यो काठमाडौँ आइपुग्नु। मैले चाहिँ म एउटा जागिर खाँदै थिएँ, अस्थायी जागिर नेपाल सरकारको, त्यतिखेर श्री 5 सरकारको चाहिँ एउटा हुलाक संस्थामा म त्यहाँ चाहिँ नि मुखिया थिएँ। त्यो जागिर छोडेर एसएलसी चाहिँ सकेर पास भएपछि म पढ्न काठमाडौँ आएँ। पढ्ने सँगसँगै म चाहिँ गाउँमा सानैदेखि विशेष गरी अब यो चाहिँ नि विभिन्न त्यतिखेर त अब यस्तो कार्यक्रम हुँदैन थियो, पार्टीको हुन्थ्यो। त्यतिखेर अब कम्युनिस्ट पार्टीहरूको चाहिँ भातृ सङ्गठनहरूमा हामी काम गर्थ्यौँ, सांस्कृतिक कार्यक्रमहरूमा हिँड्थ्यौँ, गाउँथ्यौँ, नाच्थ्यौँ। कलाप्रति मेरो झुकाव हो। त्यो भइसकेपछि मलाई सिनेमा एकदम मनपर्ने, नेपाली सिनेमा, सिनेमामै काम गर्छु, अब काठमाडौँमै पढ्छु, अब गीत सित पनि गाउँछु भनेर छिरेको। मैले गाउन चाहिँ अब सकिनँ होइन, अब त्यो समय पनि भएन, त्यो नसकेको भन्दा पनि मलाई समय मिलेन। तर सिनेमामा चाहिँ अब म प्रवेश गरेँ। अब यसरी अब सिनेमामा पनि कलाकारै बन्ने भएर प्रवेश त गरेको, तर कलाकारको अब त्यतिखेर थिएन होइन, कलाकार जानुपर्ने मात्रै हो। खेल्न 3-4 दिन 5 दिन जाँदाखेरि बल्ल बल्ल एउटा रोल सानो सिन आउँथ्यो, 1 सर्ट 2 सर्ट खानु मात्रै हो। अब त्यहाँ पैसा हुने कुरै भएन, कस्ता कस्ता कलाकारलाई हुन्न थियो। त्यसपछि अब हुँदैन यहाँ काम गर्नुपर्छ भनेर म चाहिँ एक दुईवटा फिल्ममा स्पटमा काम गरेँ। म त्यतिखेर इन्टर पढ्थेँ सरस्वती क्याम्पसमा। अनि स्पटमा काम गर्दै गर्दै जाँदाखेरि म अनि त्यहाँनिर एसिस्टेन्ट, विशेष गरी मलाई अब डाइरेक्टरको अलिकति त्यो बुझेँ होइन, सिनेमा के हो भन्दा बुझेको थिएन नि त, कलाकार बन्नुपर्छ मात्रै थियो, कलाकार कसरी बन्ने त्यो पनि थाहा थिएन। अनि म त्यहाँ बुझ्दै गइसकेपछि अनि मैले चाहिँ एसिस्टेन्ट डाइरेक्टर होइन, त्यतिखेर अब हामीले क्ल्याप पड्काउन थालेँ मैले। अनि हुँदै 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 धेरै फिल्महरूमा म एसिस्टेन्ट हुँदै चिफ एसिस्टेन्ट डाइरेक्टर भएँ, पछि डाइरेक्टर भएँ। डाइरेक्टर मात्रै भएर पनि अब हुँदैन रहेछ। अब अहिले चाहिँ विभिन्न अब त्यो प्रविधि त्यतिखेर बेग्लै थियो, 16 रिलको जमाना थियो, डिजिटल सिस्टममा अब प्रविधिहरूको चाहिँ इन्ट्री भइसकेपछि नेपालमा, अनि त्योसँग पनि अब इन्डिभिजुअल म स्टडी पनि गरेँ मैले।
त्यसरी चाहिँ यसरी यहाँसम्म आइयो। अब निकै समस्याहरू चाहिँ जेलियो भनौँ न, सिनेमाको लागि दुःख भोगियो।
जस्तो अब केही चलचित्रहरूलाई सम्झिनु पर्दा होइन, धेरैमा काम गर्नुभयो तपाईँले, विशेष अलिक कुन चलचित्रहरूलाई तपाईँ सम्झिनुहुन्छ?
अनि सिनेमाहरू त मैले धेरै गरेँ। मैले डाइरेक्टरहरू अब मदन घिमिरे, उदय सुब्बा, नरेश पौडेल लगायत धेरै डाइरेक्टरहरू पनि मैले इन्डियन फिल्महरू पनि गरेँ। मैले विदेशी फिल्महरू डाइरेक्टर जेडी चक्रावती यस्तो यस्तो डाइरेक्टरहरूसँग मैले एसिस्टेन्ट गरेँ। मैले सम्झिने चाहिँ अब राम्रो फिल्म छ नि धेरै, अब अहिलेसम्म पनि गीतहरू चर्चामा रहेको माया बसेछ, धड्कन अनि क्रान्ति, यी फिल्महरू चाहिँ मैले अब काम गरेका फिल्महरू हुन्। र चाहिँ नि अब नेपाली इतिहासमा धेरै राम्रो चाहिँ त्यो बेलामा यसले चाहिँ अब 51 दिन 100 दिन मनाएका फिल्महरू हुन्। नेपाली सिनेमा इतिहासमा यी फिल्महरू रहिरहन्छन्, अब नाम आइरहन्छ। हामी कसैले पनि अब नबिर्सिने, अब काम गर्नेले झन् बिर्सिने भएन। विशेष गरी अब सम्झिने फिल्महरू अरू पनि धेरै गरियो गर्नु त, अब यिनीहरू चाहिँ मैले सम्झिरहन्छु किनभने अब त्यो धेरै चल्या पनि थियो, गीतहरू त अझै पनि चल्छ, चलिराखेको छ। त्यसरी अब यिनी नै सम्झिन्छु भनौँ न।
हजुर, तर अब नेपाली अहिले जस्तो चलचित्रमा होइन चाहिँ अब यो नयाँ पुस्ता र पुरानो पुस्ताको अलिकति ग्याप जस्तो पनि तपाईँ देख्नुहुन्न? के लाग्छ तपाईँलाई? जस्तो होइन, जस्तो पुरानो अब धेरै चलचित्रकर्मीहरू निष्क्रिय भइरहनु भएको जस्तो, पलायन भइरहनु भएको जस्तो देखिन्छ होइन, के लाग्छ हजुरलाई यो?
पुरानो र नयाँ पुस्ता भन्ने त अब यस्तो हुन्छ, त्यो स्वभावैले जुनसुकै फिल्डमा एउटा परिवारमा पनि पुरानो र नयाँ भइहाल्छ। बाजे बाजे बुवा, बुवापछि छोरो, छोरोपछि नाति होइन, त्यो हुन्छ। तर त्यो परिवार मिलेकै हुन्छ नि, मिलाउनु पर्छ होइन। सिनेमा मात्रै होइन, जहाँ जुनसुकै व्यवसायमा पनि त्यो पुस्ता त हुन्छ। त्यो पुस्ता भनेको चाहिँ के हो भने अब नयाँ पुस्ता त आइ नै हाल्छ, इन्ट्री त गरिहाल्छ नि होइन। अब त्यो हिरो, अब डाइरेक्टर चाहिँ नि अब पहिले फिल्म गरेको डाइरेक्टर अरू फिल्म गर्दै गर्दै जान्छ, उसले एजले पनि अब जाने भयो, क्रस एज पनि बढ्दै जाने भयो होइन। भौतिक रूपमा ऊ वृद्ध हुँदै जाने भइहाले, उहाँले सक्नु नसक्नु आफ्नो कुरो भयो। अब आन्तरिक क्षमता मान्छेको मनोबल त हो, फेरि शारीरिक अस्वस्थता भयो भने बेग्लै कुरो। तर नयाँ पुरानो भन्ने चाहिँ नि अब यस्तो हो, अब नयाँ प्रविधिहरूलाई अनुसरण गर्नु, नयाँ प्रविधिहरूसँग अपडेट हुनुपर्छ होइन। अब नयाँ चिजहरू जुन अहिले चाहिँ नि प्रविधिहरू आएको छ नि, टेक्नोलोजी, त्यसलाई चाहिँ नि अध्ययन गरेर त्योसँग नजिक रहेर अपडेट भएर चाहिँ काम गऱ्यो भने पुरानोले पनि नयाँ भइहाल्यो होइन। भौतिक रूपमा त अगाडिको त अग्रज त अग्रजै भइहाल्नु भयो नि होइन। अब 55 60 वर्ष पुग्नु भएको र भर्खरै 25 वर्षमा आएको हिरो राजेश दाई र अब भर्खरै अहिले आएको चाहिँ नि के अरे भन्छ तपाईँको चाहिँ नि सलोन बस्नेतहरू होइन लगायत अब नयाँ नयाँ हिरोहरू धीरज मगरहरू, उनीहरूको त कम्पेयर त गर्नु मिल्दैन भौतिक रूपमा त। अब नयाँ भयो भन्दा फेरि नयाँले सबै कुरो राम्रो गर्छ भन्ने होइन, पुरानोले पनि सबै गर्छ भन्ने होइन। अहिलेको बजारलाई, अहिलेको प्रविधिलाई चाहिँ बुझ्न पऱ्यो र त्योसँग अपडेट हुनु पऱ्यो। अनि अब कस्तो फिल्महरू निर्माण गर्ने, कस्तो फिल्महरू बनाउने भन्ने निर्माता डाइरेक्टरहरूको कन्सेप्टका कुराहरू भए होइन, लगानी गर्नेहरूले पनि त्यो बजारलाई हेर्न पर्ने भयो। कलाकारले पनि अब पुरानो कलाकारहरूले पनि अहिलेको दर्शकहरू जुन आज 20 वर्षभन्दा अगाडि फिल्म हेर्ने दर्शकहरू त कतिपय हुनुहुन्न, कोही बितिसक्नु होला, कोही विदेश हुनुहुन्छ होला, कोही अब हेर्नुहुन्न होला। अब अहिलेको दर्शकहरूलाई पनि हेर्नु पऱ्यो, कलाकारले पनि हेर्ने कस्तो खालको नि मैले अब पर्फर्महरू गर्नुपर्छ, कस्तो स्टोरीहरू चोइस गरेर मैले खेल्नुपर्छ भन्ने कुरो हो। ग्याप भन्ने कुरो चाहिँ होइन। अब ग्याप चाहिँ त्यो ग्याप खासै म देख्दिनँ, किनभने नयाँ पुरानोकै सम्मिश्रणबाट फिल्महरू बनिराखेको छ। हरेक फिल्ममा त्यो देख्नुहुन्छ। जस्तो दिपक राज दाई आजभन्दा अब 30-35 वर्ष अगाडिदेखि फिल्ममा हुनुहुन्छ, उहाँहरूको पनि फिल्म चलिरहेको छ। राम्रो बनाउनु पऱ्यो। इन्टरनेसनल अब फिल्महरूमा जस्तै हलिउड बलिउडमा पनि यो पुरानो पुरानो डाइरेक्टरहरूको पनि फिल्महरू त चलिराखेको नै हुन्छ। तर हाम्रोमा चाहिँ के हुन्छ भने अब अलिकति नयाँ आउनेहरूले अलिक बढी अध्ययन गर्ने, अलिकति अपडेट हुने, अब पुरानाहरूले चाहिँ अब पुरानै ढङ्गले गर्ने हो कि भन्ने कन्सेप्टमा चाहिँ कहिलेकाहीँ त्यो आइदिन्छ कि, अनि पुरानै शैलीको त फेरि रुचाउँदैन नि त। किनभने अब अहिलेको दर्शकहरू त अब कम्प्युटरसँग अपडेट भएका दर्शकहरू हुन्छन्, अब फिल्महरू विदेशी पनि हेरिराखेको हुन्छ, पहिले त हेर्नु पाउँदैन थियो, जस्ट हलमा जाने हो फिल्म हेर्ने हो। अहिले त उनीहरूले अब मोबाइलमा, कम्प्युटरमा, जहाँसुकै अब होइन ल्यापटपमा फिल्म हेरिराखेको हुन्छ, अनि कम्पेयर गरिदिन्छ कि दर्शकले, ओहो फिल्म त त्यस्तो पो हुँदो रहेछ, यो हाम्रो चाहिँ कस्तो भएको भन्ने भइदियो। त्यसो गर्दाखेरि त्यो विदेशी फिल्महरूसँग पनि अब भनौँ न उनीहरूले कसरी बनाए त्यो खालको फिल्म राम्रो बनाउनुपर्छ भन्नेतिर चाहिँ लाग्नुपर्छ। त्यसरी नै लागेर फिल्म त बनाएको छ। अलिकति अब थिएटरबाट आएको कलाकार र सिनेमाबाट आएको कलाकारहरूमा त्यो अलिकति त्यहाँ तालमेल चाहिँ नभएको हो होइन। थिएटरहरूबाट आएकोले चाहिँ अलिकति हामीले अब उहाँहरूले गर्नु पनि राम्रै गर्नुहुन्छ, गर्नु चाहिँ। अहिले पछि चरणमा त ठिकै छ। सुरुको सुरुको फेजमा चाहिँ के भयो भने थिएटरबाट आउनुभएको कलाकारहरूले चाहिँ अलि हामी बढी राम्रो गर्छौँ कि भन्ने भयो क्या, दर्शकहरूले पनि राम्रो मन पराइ पनि दिनुभयो। सिनेमाबाट आउने पुरानै अब पहिलेदेखि गरिरहनु भएका चाहिँ कलाकारहरूले चाहिँ नि पहिलेकै जस्तो चाहिँ त्यही शैलीमा चाहिँ आफ्नो प्रस्तुतिहरू दिँदाखेरि अलिकति त्यहाँ फेरबदल गर्नुपर्ने अवस्था आएर अलिकति त्यो नमिलेको चाहिँ थियो। अहिले त अब खासै त्यति ग्याप नभनौँ, अलिकति तालमेल नमिलेको पहिलेको जस्तो अहिले चाहिँ छैन। अहिले त हामी सबै नै अब एउटै ढङ्गले एउटै शैलीमा नै हामी अगाडि बढिराखेका छौँ जस्तो लाग्छ।
हजुर, जस्तो अब अहिले पछिल्लो होइन व्यापार चलचित्रको व्यापारहरूलाई हेर्दाखेरि चाहिँ होइन, अथवा बाहिर जस्तो फेस्टिभलहरूमा पनि केही चलचित्रहरू होइन गइरहेको छ होइन, यो कुरालाई हेर्दा नेपाली चलचित्रको स्तर अलि स्तरोन्नति भएको होइन, अथवा होइन दर्शकहरू हलमा फर्किएको अथवा सकारात्मक भएको भन्ने त्यो निचोडमा हामी पुग्न सक्छौँ।
होइन, अझ अहिले पछिल्लो चरणमा त तपाईँले जस्तै बिचमा चाहिँ अलिकति सिनेमाहरू नचलेको नै थियो होइन। त्यहाँ अघि तपाईँले भने जस्तो ग्याप अथवा त्यहाँनिर चाहिँ काम गर्ने सिलसिलामा चाहिँ एकता होइन, अनि कति कुराहरू कन्फ्युज पनि भयो होइन। नयाँ प्रविधिहरूको चाहिँ आगमन, त्यसलाई चाहिँ युटिलाइज गर्ने सिलसिलामा कति कुराहरू चुकेको होइन। अनि कथावस्तु अनुसार कलाकारहरूलाई हामीले चाहिँ अब भनौँ न क्यारेक्टरहरूलाई, अब नायक नायिकाहरूलाई हामीले चाहिँ कतिपय अब चाहिँ चोइस गर्न, छनौट गर्न पनि अब चुकेको जस्तोहरू पनि भएर पनि बिचमा सिनेमा चलेन। पछिल्लो चरणमा चाहिँ सबै कुरो मिल्यो। सिनेमा कसरी बन्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरो चाहिँ त्यो राम्रो मेहनत गरेर बनाउन चाहने व्यक्तित्वहरूले, निर्देशक निर्माताहरूले, त्यो टिमले चाहिँ नि अध्ययन पनि गर्यो होइन, संसारलाई अध्ययन गर्यो। अब अहिले त सजिलो छ होइन, अनलाइन क्लासहरू दुनियाँ हुन्छ, अब सिनेमा विदेशी पनि हेर्न पाइयो। म अलिकति राम्रो गर्छु भन्दाखेरि स्टडी गर्ने, अब बाहिरै गएर स्टडी गरेर आएर बनाउँछु भन्दा पनि पाइयो, किनभने अहिले अब ग्लोबलाइजेसन होइन, तपाईँ बाहिरै जानु पनि पाउनुभयो। सबै कुरालाई अध्ययन गर्ने अनि अलिकति इकोनोमिकल्ली पाटोमा पनि अब गर्छु भन्दाखेरि सपोर्टहरू पनि बाहिरबाट धेरै भयो, किनभने धेरै जसो विदेशमा हुनुहुन्छ अब नेपालीहरू होइन, उहाँहरूले विदेशी जो विदेशमा हुनुहुन्छ रहनु भएको छ उहाँहरूले सिनेमाहरूलाई मन पराउँदै पनि आउनुभयो होइन। त्यसले गर्दाखेरि बजार व्यवस्थापन पनि राम्रो भयो, सिनेमा पनि राम्रो बन्दै गयो क्या। किनभने पहिले चाहिँ सिनेमाहरू अलिकति बलिउड, हलिउड त नभनौँ, बलिउड इन्डियाको कपी हुन्थ्यो क्या, जस्तो जस्तो नै हुन्थ्यो। अहिले त्यो हुँदैन के, आफ्नो ढङ्गले सिनेमा बनाउने, स्वतन्त्र ढङ्गले के, स्वतन्त्र हुन त त्यतिखेर स्वतन्त्रै थियो, अब चाहिँ मानसिक रूपमा स्वतन्त्र हुनु पऱ्यो नि, स्वच्छन्द ढङ्गले त्यो चाहिँ लेखनहरू अब कथा लेखन, गीत सङ्गीतको पाटोहरू पनि नेपालीपनबाट, नेपाली आफ्नै शैलीबाट अर्ग्यानिक चिजहरू दिइसकेपछि त्यसलाई मन पराउने त भइहाल्यो। त्यसले गर्दा पनि सिनेमाको अहिले चाहिँ स्तर पनि राम्रो भयो। टेक्नोलोजीको आगमनले पनि हामीलाई सजिलो बनाएको हो होइन। सिनेमा राम्रो सँगसँगै त्यसको बजार पनि अहिले राम्रो भइदियो पछिल्लो चरणमा। तपाईँले भने जस्तो अहिले हामीले ठ्याक्कै भन्न सकिन्छ सिनेमाको स्तर चाहिँ राम्रो भइराखेको छ, सिनेमाहरूको बजार पनि राम्रो छ, लगानीकर्ताहरू सुरक्षित प्राय हुनुहुन्छ, राम्रो छ अहिले।
जस्तो अब यो पछिल्लो चलचित्रको हेरौँ होइन, जस्तो पूर्णबहादुरको सारङ्गी होइन, अब रेकर्ड ब्रेक गरिरहेछ होइन,
यस, हो हो हो, उहाँले उहाँहरूको त हिस्ट्री नै हो नि।
के लाग्छ तपाईँलाई यो चलचित्र सफल हुनुको पछाडि तपाईँले हेर्नु पनि भयो होला है, के लाग्छ त्यो कसरी यो सम्भव भयो?
मैले अघि तपाईँलाई भने नि, वास्तविकता हामी नेपालमै जति रहेका छौँ, यो चाहिँ टेरिटोरी, यो चाहिँ मातृभूमिमा होइन, 77वटामा बसेका हामी जो नेपाली छौँ र यो देशभन्दा बाहिर पनि जो हुनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ, उहाँहरूले किन मन पराउनु भयो भने, दर्शकहरूले किन मन पराउनु भयो भने यहाँको साँच्चै नै हाम्रो दुःख सुख पीडा समस्याहरूलाई त्यो फिल्मले बोकेको छ क्या। कुनै सारङ्गी बजाउँदै सारङ्गी रेड्दै हिँड्ने गाइने दाई, भारी बोक्दै हिँड्ने भरिया दाई, हलो जोत्दै गरेको कृषक दाईको, अनि पानी पँधेरा टाढाबाट चाहिँ पँधेराबाट चाहिँ पानी बोकेर आउने पँधेरिनी दिदीको कथा होइन, माथि चाहिँ तपाईँको गोठमा बस्ने त्यो गोठाले दाईको कथा होइन, अनि गोठका अनि चाहिँ तपाईँको चाहिँ बेसीका कथा, डाँडा काँडा चौतारीका कथाहरू, अनि त्यही प्रकृतिलाई समेट्दै त्यसलाई चाहिँ यथार्थ रूपमा चरित्र चित्रण गर्दै हाम्रै चाहिँ अब भूभागहरूलाई कैद गर्दै सिनेमा निर्माण गरिसकेपछि त बन्ने त्यसले चाहिँ पक्कै पनि सबैको मन छुन्छ नै। पूर्णबहादुरको सारङ्गीले पनि त्यही गरेर दर्शकहरूको मन जित्न सफल भएको हो, किनभने नेपालीपन छ त्यहाँ, नेपाली मनलाई नेपालीपन भएको सिनेमाले छुन्छ नै पक्कै पनि।
हजुर, अलिकति अब हामी राजनीतिको पनि कुरा गरौँ है, तपाईँ राजनीतिसँग पनि नजिक हुनुहुन्छ है, पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अवश्य, एकदमै।
जस्तो रवि लामिछाने होइन, एकजना जो पूर्व गृहमन्त्री जस्तो मान्छे एकजना अहिले हिरासतमा हुनुहुन्छ होइन, अब हजुर हिजो मात्रै पनि अब तपाईँको एउटा सत्तारूढ पार्टीले चाहिँ तपाईँको आफै शक्ति प्रदर्शन गरिरहेछ होइन, होइन त्यसकै अब फेरि होइन काउन्टरमा चाहिँ अब यता दुर्गा प्रसाई को पनि प्रदर्शन भयो, अथवा उहाँ पनि आफै अहिले होइन एउटा त्यो एउटा आफ्नो अभिव्यक्तिले गर्दाखेरि उहाँ पनि आफै पनि हिरासतमा हुनुहुन्छ।
राष्ट्रसभा सभापति। हो, भयो, कोटेश्वरमा भयो। हो।
यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ बडो जटिल र अहिले छ नि खड्किएको प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा अब म राजसभाबाटै प्रवेश गरौँ। पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री, राजसभाको सभापतिको जेलको कुरा आउनुभयो गर्नुभयो तपाईँले। जेल जानुभयो त्यो त उहाँको त्यो न्यायमूर्तिले भइले न्यायालयले फैसला गर्ने कुरा भयो, उहाँको व्यक्तिगत कुरा भयो। उहाँले कति गल्ती गर्नुभयो, कति कमजोरी गर्नुभयो, कति ठगी गर्नुभयो भन्ने कुरा त हामीले वकालत गरिरहनु र अथवा त्यो पक्षमा बोलिरहनु आवश्यक छैन, किनभने उहाँ जेलमा गइसक्नुभयो होइन, हिरासतमा हुनुहुन्छ।
जेलभन्दा हिरासतमा हुनुहुन्छ। हजुर, हजुर हजुर हजुर।
अब मेबी उहाँ जेल पनि जान सक्नुहुन्छ या चाहिँ सफाइ पाउनुहुन्छ, त्यो त न्यायालयको कुरो भयो। व्यक्तिगत कुरोमा हामी जान पनि त्यति म चाहिँ रुचाउन्न। तर हामीले के अपेक्षा गरेका थियौँ भने राजसभामा म पनि त्यहाँको उम्मेदवार पनि हो, पाँचथर जिल्लाबाट प्रतिनिधि सभाको उम्मेदवार पनि हो थिएँ म। त्यो पार्टीमा अहिले छैन, मैले राजीनामा दिइसकेको छु। म कुनै पार्टीमा अहिले छैन, स्वतन्त्र छु। लामो समय मैले 20 वर्षभन्दा बढी चाहिँ माओवादी पार्टीको म क्याडर हो है। विभिन्न चाहिँ सांस्कृतिक लगायत विभिन्न चाहिँ त्यहाँका सङ्गठन विभागहरूमा, केन्द्रीय विभागमा काम गरेर बसेको मान्छे म। त्यहाँबाट हुँदैन भनेर राजसभाले अब केही गर्ला भनेर रवि लामिछानेलाई साथ दिन हामी आयौँ। म लगायत धेरै साथीहरू त्यसरी राजनीति छोडेर आउनुभयो। तर उहाँ जब हामीले के भनेको थियौँ भने ठिक छ, तपाईँ लगायत केही व्यक्तित्वहरूले जित्नुहुन्छ, पक्कै पनि सभापति लगायत केही व्यक्तित्वहरूले जित्नुहुन्छ, समानुपातिकमा हाम्रो केही सिट आउँछ, तर हामी प्रतिनिधि सभा सदस्य भएर भित्र छिर्दै गर्दा जति छिरिन्छ र त्यहाँ चाहिँ हाम्रो चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ खबरदारी गर्ने, त्यहाँ चाहिँ हाम्रा समस्याहरू भन्ने हो। र यता चाहिँ हामी बाहिर जति हुन्छौँ होइन, सङ्गठन विस्तार गर्ने, विभिन्न ठाउँमा चाहिँ विभिन्न जिल्लाहरूमा जाने, केन्द्रीय नेताहरू पुग्ने, तलैसम्मको चाहिँ कमिटीहरू बनाउने अनि जनताका समस्याहरूलाई चाहिँ हामीले बुझ्ने र त्यो कुराहरूलाई लिएर आउने हो। तर त्यो हामीले भनेको उहाँहरूले सुन्नु भएन। नसुनिसकेपछि यी धेरै कुराहरू के प्राविधिक कुरा त यति जटिल जटिल हो, अब हामीले त कति भन्यौँ, हामीसँग भेटै नभइसकेपछि, हाम्रा कुराहरू उहाँहरूले नसुनिसकेपछि, इभन स्टाफ पिएहरूले पनि हामीलाई चाहिँ समय नदिइसकेपछि अब यो राजसभाबाट यो देशको समाधान हुँदैन भन्यौँ। र कति साथीहरू मौन बस्नुभयो, तटस्थ बस्नुभयो, क्रियाशील हुनु भएन, निष्क्रिय रहनुभयो। म लगायत केही साथीहरूले राजीनामा पनि दिइहाल्यौँ। एउटा कुरो। अर्को कुरो चाहिँ सरकारमा जानु भनेर जनताले त्यो जनताको त्यो म्यान्डेट थिएन के, हतार हतार गरेर सरकारमा जानुभयो। ल पहिलोचोटि भइगयो, तर नेक्स्ट टाइम किन पहिलोचोटि गइसकेपछि त्यहाँ समस्या आयो, अब हाम्रो अनुकूलमा राजनीति छैन, हामी बाहिर बसेर हाम्रो चाहिँ पार्टी सञ्चालन गर्नुपर्छ, पार्टीका समस्याहरू ल्याउनुपर्छ, हाम्रो चाहिँ केन्द्रीय कमिटी अब चाहिँ मा चाहिँ कतिपय कुराहरू चाहिँ ल्याउनु पर्ने छलफल गर्नुपर्छ, केन्द्रीय कमिटी थपघट गर्नुपर्छ, विभिन्न सङ्गठन विभागहरू चाहिँ भने जस्तो भइराखेको छ त्यसलाई गर्नुपर्छ, क्षेत्र भूगोल जाति जनजाति मधेसी विभिन्न क्लस्टरहरू छन् त्यसलाई मिलाएर पार्टीको चाहिँ एउटा फर्मेसन राम्रो बनाएर पार्टी निर्माण गर्नुपर्छ भन्यौँ हामीले। त्यो पनि नसुनेर फेरि दोस्रोचोटि पनि उहाँहरू जानुभयो पार्टीमा, के अरे सरकारमा। त्यसले अब बिस्तारै के चाहिँ प्रमाणित गर्यो भने पार्टीमा समस्या थियो, सभापतिमा समस्या थियो, लगायत सभापति लगायत केही नेताहरूको स्वार्थ पनि रह्यो भन्ने कुरा हामीले बुझ्यौँ होइन। त्यहाँ एकजना चाहिँ हाम्रो रविजीको चाहिँ सभापतिको सल्लाहकार, अब मुख्य अब पार्टीमा चाहिँ उहाँै हाबी हुनुहुन्छ दीपक बोहरा भन्ने, उहाँले जे भन्यो त्यही हुने भयो त्यो पार्टीमा। त्यस्तै देख्यौँ हामीले, ल यो ठिक छैन, किनभने हामी त राजनीतिक संस्कारबाट आएको थियौँ नि त, त्यहाँ पोलिटिकल कल्चर राजनीतिक संस्कार देख्यौँ न हामीले। राजनीतिक संस्कार जबसम्म राजनीतिक पार्टीमा हुँदैन तबसम्म सम्भव छैन भनेर हामीले पनि भन्यौँ क्या, राजनीतिक पार्टी रहन्न भन्यौँ। आखिरमा त्यो चाहिँ एउटा बिजुली चम्के जस्तो भयो क्या रासोपा चाहिँ। अब यो कुराहरू कतिपय तपाईँको मिडियाबाट सुन्नुहुन्छ होला, हेर्नु पनि हुन्छ होला समर्थकहरूले, यथार्थ कुरो हो, मेरो विरोध पनि छैन, केही पनि छैन, उहाँको के छ अब होइन, उहाँमाथि चाहिँ राम्रो सुनवाई होस्, अब गल्ती छैन भने, कमजोरी छैन भने, जबरजस्ती अब राजनीति चाहिँ प्रतिशोध हो भने चाहिँ यो ठिक हुँदैन। अब गल्ती कमजोरी उहाँले चाहिँ सहकारीमा चाहिँ ठगी गरेको हो भने उहाँलाई सजाय हुनुपर्छ, मेरो लिनदेन केही छैन। तर देश र जनताको लागि केही गर्छु भनेर आउनुभएको रवि लामिछाने हामीले त्यो नपाइसकेपछि हामीले त्यो पार्टी छोड्यौँ र अलिकति त्यो छैन पनि उहाँनिर। अब बाहिर बाहिर देख्ने बुझ्नेहरूले, अब बुझ्ने भन्दा पनि देख्नेहरूले रवि दाई भन्नेहरूलाई चाहिँ अब त्यो कुराहरू यो उहाँको बारेमा अलिकति अध्ययन गर्नु मैले आवश्यक ठान्दछु। र
हजुर, जस्तो अब तपाईँले भन्नुभयो माओवादीमा तपाईँले 20औं वर्ष काम गर्नुभयो होइन, त्यो पार्टीले अब चाहिँ गर्न सक्दैन भने तपाईँले निर्णयमा पुग्न पनि ल भनौँ न एक किसिमले तपाईँले 20औं वर्ष लाग्यो होइन, तर रासपामा चाहिँ तपाईँ अब छोटो समयमै तपाईँले त्यो पार्टी परित्याग गर्नुभयो नि होइन, कसरी तपाईँ त्यति छिटै त्यो निर्णयमा पुग्नुभयो?
होइन हो, यस किन त्यो 22-20 वर्ष चाहिँ तपाईँ त्यहाँ बस्दा केही अब बुझ्ने, अब त्यो एकै वर्षमा चाहिँ बुझिन्छ र भन्ने कुरा गर्नुभएको त मैले होइन। यस्तो हुन्छ, अब राजनीतिक चेतना भनेको नि तपाईँको प्रश्न मैले बुझेँ।
अथवा
राजनीतिक चेतना भनेको चाहिँ यस्तो हुँदो रहेछ कि यो देशमा जति पनि कार्यकर्ता छन् नि, ठुल्ठुला पार्टीहरू, पुराना पार्टीहरू होइन, यी पार्टी जस्तै कम्युनिस्ट पार्टी, कङ्ग्रेस होइन, यिनीहरू डेमोक्रेटिक, यी पार्टी माओवादी, एमाले, कङ्ग्रेस भनौँ न, यिनीहरूले कार्यकर्ता नेताहरूलाई यसरी बनाएर राख्या छ कि राजनीतिभन्दा पनि अब उनलाई चाहिँ नि जसरी भए पनि नेताले भनेको सुन्ने, मान्ने अनि भोलिको आश्वासन, वडा अध्यक्ष, पालिका अध्यक्ष, जिल्ला सभापति, समन्वय चाहिँ अध्यक्ष, प्रदेश सदस्य, अनि तपाईँको मनोनित, अब विभिन्न चाहिँ नि अब कोटाहरूमा नियुक्ति, संवैधानिक अङ्गहरूमा चाहिँ संस्थाहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा नियुक्ति, यस्तै यस्तैहरू चाहिँ नि आश्वासन दिएर राखेका हुन्छ नेता कार्यकर्तालाई। त्यही मात्रै हुन्छ। हामीले पनि त्यसरी नै मात्रै 20 वर्ष हामीले, मलाई पनि राजनीतिक चेतना आउन धेरै समय लाग्यो। अनेकौँ वाद भनेर यहाँ नेपाली जनताको समस्या आफ्नो ठाउँमा छ, अनेकौँ वाद भनेर के आजभन्दा सयौँ वर्ष अगाडिका चाहिँ कथाहरू ल्याएर अनेकौँ चाहिँ ती फेलियर भइसकेका चाहिँ कथावार्ता विचारहरू ल्याएर अबको जमानामा त्यो हुँदैन भनेर हामीले चाहिँ अब राजनीतिक चेतना आइसकेपछि हामी धेरै साथीहरूले पार्टी छोड्यौँ र त्यो प्रश्न पनि छ, अब यो पार्टीहरूबाट हुँदैन पनि। अब रवि लामिछानेले गर्छन् भनेर हामी आयौँ, तर गर्ने मान्छेहरूको त थाहा हुन्छ नि त। अहिले त अब तपाईँ हामीलाई बुझ्न कति समय लाग्छ र है, त्यसमा पनि युथ साथीहरूले त बुझि नै हाल्नुहुन्छ। उहाँबाट सम्भव, किनभने जब उहाँ सरकारमा पहिलोचोटि जानुभयो र फेरि पनि गइसकेपछि हामीले पक्कै पनि उहाँहरूको एकदमै स्वार्थ देखियो के गयो। हामीले ल सरकारमा जानुभयो पहिलोचोटि हामीले के भनेको थियौँ भने तपाईँ जानुभयो ल, गइसकेपछि हाम्रा समस्याहरूलाई होइन, हाम्रो जो पार्टीको होइन, नेपाली जनताको समस्यालाई सम्बोधन गर्नुपर्छ। पहिले हामीले के भनेको भने निर्मला पन्त फाइल खोल्नुहोस् भनेको थियो, हामीले सक्नु भएन। एमालेका चाहिँ सांसदले त्यो चाहिँ ड्युटीमा भएको पुलिसलाई कुटेर मारेको छ, उही संसद त्यहाँ चाहिँ त्यो छिरिरहेको छ, गृहमन्त्री हाम्रै छ, रासपाको छ, त्यसलाई पक्रिनुपर्छ, त्यो पनि सुन्नु भएन, लगायत लगायतका होइन। अब पछिल्लो चरणमा उहाँहरूले महरालाई
त्यसलाई कस्तो तपाईँ पूर्वाग्रही मान्नुहुन्छ कि मान्नुहुन्छ? जस्तो उहाँले गर्न त अब जस्तो कैलाश सिरोहिया जस्तोलाई पनि उहाँहरूले होइन चाहिँ नि गर्नुभयो होइन, हिरासतमा पुर्याउनु भयो होइन, यता विनोद चौधरीको भाइलाई पनि चाहिँ होइन उहाँहरूले गर्नुभयो होइन, त्यो जस्ट फाइल खोल्दै हाम्रो सरकार ढल्यो भन्ने पनि छ नि त होइन।
होइन, त्यो त यस्तो थियो नि त, धेरै कुरा कैलाश सिरोहियाको छोराको बारेमा त उहाँलाई त 24 त्यो न्युज 24 मा हुँदै थाहा थियो नि त होइन।
फेरि
जतिखेर घटना घट्यो त्यो उहाँ अपराधी, उहाँ एक्सिडेन्ट गराउनु भयो भनेर पछि त्यो त त्यतिखेरै भन्दिनँ भइहाल्थ्यो त। अन्तिममा केही सिप नलागेपछि कान्तिपुरले पनि उहाँमाथि खनिएपछि उहाँले पनि त्यो प्रतिशोध लिनुभयो, त्यो त सिधै छ नि त। नराम्रो होइन, राम्रो हो, फेरि अपराधीलाई जहिले पनि गिरफ्तार त गर्नुपर्छ। तर जसले उहाँलाई सिद्ध्याउनु अथवा खुइल्याउनु खोज्यो होइन, उहाँमाथि नै उहाँ प्रहार हुनुभयो नि त। तर प्रहार गर्नुपर्ने कैलाश सिरोहिया समस्या होइन नि त, यहाँ त समस्या त अरू अरू छन् नि त है। विभिन्न चाहिँ अब समस्याबाट ग्रस्त भएका, उत्पीडनमा परेका अनि चाहिँ न्याय नपाएकाहरू गृह मन्त्रालयमा बसिसकेपछि त्यत्रो सपनाहरू चाहिँ बाँडेर, त्यत्रो सोच बोकेर नेपाली जनताको सबैको ढुकढुकीमा बसेको एउटा लिडर हुन्छ भनेर आइसकेको मान्छेले, लिडरले त्यो गर्नु पर्दैन, जो साँच्चै नेपाली जनताले चाहेको छन् त्यो गर्नु पर्दैन। अनि प्रतिशोधात्मक जस्तो देखियो कि उहाँको त्यो त पछिल्लो चरण, हामी त सुरुमै भनेका थियौँ हामीले यो यो काम गर्नुहोस् भनेर जो जो भनेको थियो, तर तत्त जुन जुन भन्यो तत्त उहाँहरूले गर्नु नभइसकेपछि अनि हरेक जिल्लाका समस्याहरूलाई सदनमा लानुहोस् भनेर हामीले भन्यौँ पनि, उहाँहरूले त छुट्याउनु पनि भएको थियो कुन कुन सांसदले कुन कुन जिल्लाको चाहिँ समस्या लाने भनेर। तर ती सांसदहरूसँग सम्पर्कै नहुने, समन्वय नहुने, आफ्नै मात्रै कुरा गर्ने। अनि अर्को कुरा, अब अहिले पछिल्लो चरण उहाँ आन्दोलनै नगर्ने, हामीले केही नै नगर्ने, हामी त अब चाहिँ जस फरक ढङ्गले चल्ने भनेर चाहिँ एउटा स्थापना भएको पार्टी। अब अहिले त जस्तो एमाले काङ्ग्रेस पुराना पार्टीले जे गर्छन् त्यही गर्नुभएको छ उहाँहरूले। अनि फरक संस्कार चाहिँ के हो त? भर्खर सिक्दै हुनुहुन्छ, त्यही पनि त्यो मिति गुज्रिएको वस्तुको हुन्छ नि, अथवा चाहिँ केही नलाग्ने जुन पार्टीहरू कङ्ग्रेस एमालेहरू अहिले त्यसरी आफ्नै कारणले त्यही कारणले सिद्धिया छन्, त्यही जुन फ्याक्टर्स छन् त्यही फ्याक्टर्सलाई उहाँहरूले अनुसरण गरिराख्नु भएको छ। आन्दोलन गर्ने, रेलिङ भत्काउने, उदण्ड गर्ने, कराउने, विरोध गर्ने, त्यो पनि हो र? त्यो होइन नि। उहाँहरूले त्यो भनेको थिएन नि त। युवाहरूलाई शिक्षा दिने, युवाहरूलाई चाहिँ स्वरोजगार दिलाउने, शिक्षा स्वास्थ्यमा सबै केन्द्रित हुने, अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, स्वास्थ्य निःशुल्क भनेको थियो। खै त त्यो केही पनि भएन। नेपाललाई शिक्षा अब एजुकेसन हब बनाउने त्यो पनि भएन। अनि खोइ चाहिँ गरेको त? अनि अब फोहोरलाई सफा गर्ने, खोइ सफा गरेको? त्यो भएपछि हामीले पार्टी छोड्या हो। मेरो कुनै पनि आग्रह पूर्वाग्रह केही पनि छैन।
जस्तो तपाईँको के चाहिँ देख्नु भएको, जस्तो उहाँ त एउटा सञ्चारकर्मी होइन, यता एउटा कलाकर्मी हो होइन, त्योभन्दा अगाडि चाहिँ त्यस्तो व्यक्तिले एउटा पार्टी खोल्नुभयो र तपाईँले जस्तो अब यो भएन त्यो गरेन भन्नुभयो एक्सपेक्टेसन अनुसार होइन, के चाहिँ तपाईँले के कुराले चाहिँ आकर्षण गरेको थियो होइन, आशा के थियो, मैले उहाँप्रति के आशा तपाईँलाई कसरी थियो भन्नु?
होइन, आकर्षण चाहिँ यस्तो हो, विकल्प यस्तो भयो योभन्दा अब 52 सालभन्दा अगाडि होइन, 46 सालको चाहिँ नि प्रजातन्त्र बहाली पछाडिको कङ्ग्रेस एमाले देशलाई हाँक्दै चलाउँदै ल्याउँदै गर्दा 52 सालको जनयुद्ध, 10 वर्ष जनयुद्ध पछाडि माओवादीमाथिको एक्सपेक्टेसन र माओवादीलाई बहुमतमा ल्याइएको नेपाली जनताले त्यो अवस्था धेरै हामीले हेऱ्यौँ, भोग्यौँ, आशा राख्यौँ, भएन। नभइसकेपछि माओवादीले पनि नगरिसकेपछि म त त्यही पार्टीमा पनि थिएँ नि। अब सबै कुरा भन्नलाई त यहाँ त हामीलाई समय चाहिन्छ। त्यहाँबाट पनि हामीले सम्भव नदिइसकेपछि, नदेखिसकेपछि अब चुनाव आयो, चुनावमा कसलाई हामीले सहयोग गर्ने त? विकल्प त ल्याउनु पऱ्यो नि त। यिनलाई त जसरी भए पनि कमजोर त बनाउनु पऱ्यो नि, कमजोर बनाउनु पर्छ। अब जनताले कमजोर बनाउने हो, बनाउनु त हामीले बनाउने होइन, होइन नि। कामै नगर्ने मान्छेहरूलाई भरिसके चाहिँ बढार्नै पर्छ, यिनलाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने नै हो। तर प्रविधि त्यसका चाहिँ कानुनी ढङ्गले, प्राविधिक ढङ्गले, चुनावी प्रक्रियामा गएर सिद्ध्याउने हो। फेरि त्यसो गर्दाखेरि रासोपाको चुनावभन्दा अगाडि अब पार्टी स्थापना भयो, विकल्प त्यही थियो, त्यसलाई हामीले समर्थन गर्यौँ। अब यहाँबाट अलिक सम्भव छ है, केही गर्छन् जस्तो छ रवि लामिछानेले गरिराखेको पनि हो। व्यक्तिगत र चरित्र पनि अब त्यतिखेर हामीलाई थाहा पनि थिएन, तर मिडियामा बस्दै गर्दाखेरि उहाँले केही कामहरू, सामाजिक कामहरू पनि राम्रै गर्नुभएको थियो। राम्रो गर्ने मान्छेले लक्षण राम्रो हुँदै गर्दा, अब लक्षण राम्रो देखिँदै गर्दा के हुन्छ भने उसलाई समर्थन गर्ने कुरो त हुन्छ। राम्रो मान्छेलाई नै हामीले जिताउने हो, राम्रो मान्छेलाई नै हामीले समर्थन गर्ने हो के। पार्टी मेरो सङ्गठन भनेर हुँदैन, जो राम्रो हो उसलाई हामीले सपोर्ट गर्ने हो। राम्रो देख्यौँ, सपोर्ट गऱ्यौँ के, हामीले देखेको त्यति हो। अरू पार्टीभन्दा, अरू लिडरहरूभन्दा यी खराब छैनन्। हामीले त बालेन हर्क जस्तै सम्झ्यौँ नि त, त्यही हुन्छ नै भन्यौँ नि त। बालेन हर्क पनि एउटा मिडियाकर्मी कलाकारहरू उहाँहरू पनि होइन, अलिअलि अब देश विदेश घुमेको अध्ययन पनि भएको, आजको दुनियाँलाई बुझेको रवि लामिछाने अमेरिका जस्तो चाहिँ अब संसारको चाहिँ टप कन्ट्री हो, नम्बर 1 कन्ट्रीमा बसेर पनि आएको होइन। अब परिवर्तनको लागि केही न केही अब छिटै नै छलाङ मार्न सक्छन् पनि होला, केही राम्रा योजनाहरू पनि ल्याउनुहुन्छ होला। हामीले त त्यो लागेको थियो नि त, तर त्यो भेटिएन नि त। अनि विरोधै मात्रै गर्ने, अब चाहिँ विरोध गर्नेलाई फेरि सिद्ध्याउनुतिर लाग्ने, कार्यकर्ता नेताको कुरै नसुन्ने, विभिन्न चाहिँ समस्याहरू, जनताको समस्या हामीले लानु खोज्यो, उहाँहरूले समन्वय नगर्ने, फोनै नउठाउने, अब कार्यकर्ता नेतालाई भेट्दै नभेट्ने, ठुला बडाहरूलाई मात्रै भेट्ने।
जनताहरूले एकदम अब आशाले पनि हेर्छन्, कतिले भगवान् नै पनि ठान्छन् होइन। अब त्यत्रो चितवनको जनताले पनि दुईचोटि चाहिँ अब जिताएका पनि हुन् होइन। अब मिसन 84 भन्ने पनि त्यतिकै छ होइन। तपाईँ चाहिँ के देख्नुहुन्छ भविष्य, राजसभाको भविष्य के देख्नुहुन्छ आगामी चुनावमा?
होइन, भविष्य त अब भविष्य नै भन्ने कुरो त भएन, तर उहाँहरूको जुन गतिविधि र जुन चाहिँ नि अब एक खालको चाहिँ प्रस्तुति शैली, राजनीति संस्कार छ, त्यसले खासै उहाँहरूलाई गन्तव्यमा पुर्याउँदैन। अब वैचारिक रूपमा पनि उहाँहरूको अब दृष्टि, अब भनौँ न कार्यदिशा, अब उहाँहरूको दृष्टिकोणहरू होइन, त्यो पनि क्लियर नभएको, भिजन क्लियर नभइसकेकोले गर्दाखेरि अब ठ्याक्कै त्यो मिसन 84 सक्सेस भन्ने उहाँहरूको जो भनाइ छ त्यो चाहिँ अब उहाँहरूको त्यो हामी उहाँहरूले भने जस्तो त्यो छैन होला। तर अब यसो तपाईँले भन्नुभयो, अब सबैले भगवान् आफ्ना पार्टी अनि आफ्नो नेताहरूलाई हाम्रो नेपाली समाजमा चाहिँ के छ भने उहाँले गलत गरे पनि उहाँ ठिक भन्ने हामीमा चाहिँ संस्कार के हाम्रो मस्तिष्कमा त्यो खालको चाहिँ छाप परेर आइराखेको छ। अब हामीलाई जहाँसम्म लाग्छ एक खालको चेतना पनि, राजनीतिक चेतना पनि नभएको जस्तो मलाई अघि पनि तपाईँलाई मैले भने दर्शाएँ नि। हामी पनि त्यो एउटा चाहिँ नि फोहोरमा बसेको, लिदीमा बसेको सुँगुर जस्तो भयौँ के। 15-20 वर्ष जस्तो चाहिँ हामी कुनै पार्टीको चाहिँ एउटा कार्यकर्ता भएर झोला बोकेर हिँड्यौँ क्या। त्यो भइसकेपछि के हुन्छ भने पार्टीका नेताले जे भन्यो त्यही मान्ने, जे कुरा गर्यो त्यही ठिक भन्ने, गलत गरे पनि त्यसलाई हामीले सही भनिदिने, किन उसले स्कुलिङ नै त्यसरी गरिदिन्छ क्या। बैठकहरूमा चाहिँ सर्कुलर त्यसो गर्दैछ क्या, त्यो कहाँ हो र, त्यो त फरक हो नि, गरेको त उसले हो भने अर्कोले देखाइदिन्छ। अनि नेता कार्यकर्ताले के भनिदिन्छ, तलैसम्म चाहिँ समर्थकलाई तल टोलमा गाउँमै पनि लगेर उसले के भनिदिन्छ, होइन नि अध्यक्षले कहाँ गरे हो र, हाम्रो पार्टीले कहाँ गरेर, उसले गरे हो भनिदिने के। सबै पार्टीमा सबै पार्टीका समर्थकले आफ्ना पार्टीलाई, आफ्ना पार्टीका नेताहरूलाई भगवान मन्दिर मानि नै हाल्छन्। त्यही मानेको कारणले हामी नेपालीले दुःख पाएका छौँ। 34-35 वर्ष भयो यो देशमा चाहिँ राज्य सत्ता कब्जा गरेर बसेका एमाले कङ्ग्रेस, पछिल्लो चरणमा माओवादी, अब रासोपाको पनि त्यही देखिहाल्यो। त्यसले गर्दाखेरि मिसन 84 चाहिँ यस्तो हुन्छ, यो कसैले भनेकोले हुँदैन। जस्तै हिजो मात्रै एमालेको देखियो त्यहाँ, उही सरकारमा बसेको छ, उही विरोध गर्छ, उही फोहोर गर्छ होइन, अब दण्डित पनि भयो नगरपालिकाबाट, अब त्यस्तो त भइहाल्छ होइन। त्यसले गर्दा राजनीतिमा अब कति कुराहरू चाहिँ हाम्रो बुझाइ कमजोर छ नेपाली जनको, समर्थकहरूको। त्यसले गर्दाखेरि 84मा चाहिँ जो राम्रो छ उसले नै जित्ने भयो, जो राम्रो अब नयाँ पार्टीहरू पनि सायद स्थापना हुन्छन् जस्तो मलाई लाग्छ। जसले राम्रो गर्छ, जसले राम्रो चाहिँ कन्सेप्ट र भिजन ल्याउँछ, जो चाहिँ भिजनरी छ र जसले चाहिँ राम्रा चाहिँ अब विचारहरू लिएर आउँछ, आगमन हुन्छ, उसको चाहिँ जित हुन्छ। यो ऊ पार्टी र त्यो पार्टी हामीले आङ्कलन गर्ने र भविष्यवाणी गर्नु त्यो बेकार छ, तुक पनि रहन्न। र यी प्राय प्राय यी पार्टी अब अहिले जति पनि स्थापित पार्टीहरू छन् उहाँहरूको अब लगभग लगभग अन्त्यका दिन सुरु भइसके जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अब तपाईँको चाहिँ कता त अबको बाटो कता होइन, जस्तो अब रासोपा पनि तपाईँले छोडिसक्नुभयो है।
यस, एकदम एकदम भेरी नाइस।
हजुर, अब कता छ जनताले अब आशा भरोसा कसलाई गर्ने, तपाईँको बाटो पनि कता अब?
अहिलेसम्म म स्वतन्त्र, मैले चाहिँ नि देखेको नेपालमा 77वटा जिल्ला छन्। 77वटा जिल्लामा भएका सबै नेपाली जनलाई हित हुने खालको पार्टी स्थापना भयो भने त्यो पार्टीसँग हामी सहकार्य गर्न सक्यो, होइन भने स्वतन्त्र ढङ्गले अभियान गरेर देश विदेशमा रहेका सबै नेपालीहरूसँग हातेमालो गरेर विभिन्न सङ्घ संस्थाहरूसँग बरु सहयोग मागेर आफ्नो जिल्लामा म जस्ता स्वतन्त्र रहेका जो हिजो उम्मेदवार भएका या नभएका युवा साथीहरू चाहिँ आफ्नो जिल्लाका समस्याहरूलाई समाधान गर्ने, त्यहाँका चाहिँ जटिलताहरूलाई ल्याउने, त्यो जटिलतालाई चाहिँ अब कसरी हुन्छ सहज बनाउनेतिर हामी लाग्ने हो, लाग्छौँ। पार्टीको कता रहेर उठ्ने अथवा कता रहने, तपाईँ निर्वाचन केन्द्रित भएर भन्नुभयो। पार्टी चाहिँ त्यस्तो राम्रो पार्टी आयो, मैले जो भने 77वटा जिल्लाका समस्याहरूलाई समाधान गर्ने खालको राम्रो विचार, एकदम दूरगामी चाहिँ अब सोच विचार र अब परिपक्वता अनि एउटा सही दृष्टिकोण भएका अनि चाहिँ कार्यदिशाहरू पनि साँच्चै नै आजको आवश्यकता अनुसारको र बोकेका पार्टीहरूलाई हामी समर्थन गर्ने, त्यो पार्टी अब निर्माण भयो भने सहकार्य रह्यो, होइन भने व्यक्तिगत ढङ्गले स्वतन्त्र ढङ्गले 84 होइन पछि पछिसम्मको लागि, 84 मात्रै नभएर वर्षौँ वर्षपछिको लागि एउटा योजना र भिजन लिएर हरेक जिल्लामा म मेरो 5 जिल्लामा प्रवेश गर्छु। मेरो 5 जिल्लाको मलाई चिन्ता हुन्छ, अर्कोले अर्को जिल्लाको चिन्ता हुन्छ, देशकै हामीलाई चिन्ता हुन्छ। त्यसले गर्दाखेरि अबको हाम्रो सहकार्य त्यसरी रहने भयो या चाहिँ एकल रूपमा पनि स्वतन्त्र ढङ्गले हामी अब प्रतिस्पर्धामा अन्य पार्टीहरूसँगको प्रतिस्पर्धामा हामी चुनावमा होभिन्छौँ। यो चाहिँ ठोसै गरेका छौँ हामीले।
हजुर, जस्तो जनताले चाहिँ अब यो हर्क बालेनहरूलाई पनि एउटा आशाको नजरले हेरिरहेछन् होइन, जस्तो अब हर्क साम्पाङले पनि नयाँ पार्टी खोल्ने जस्तो एउटा सङ्केत पनि दिइरहनु भएको छ होइन, उहाँहरूले त्यो ल्याकत राख्नुहुन्छ त नेतृत्व गर्ने, के लाग्छ तपाईँलाई?
नेतृत्व गर्ने ल्याकत भन्दा पनि अब कस्तो मान्छे चाहिँ ल्याकत राख्छ त? केपी ओलीले त ल्याकत राख्ने भनेरै यहाँसम्म बोकेर नेपाली जनताले साथ दिएको हो नि, तर देशको हविगत कस्तो भयो? शेरबहादुर देउबा प्रचण्ड होइन पछिल्लो चरणमा राख्ने कस्तो मान्छे चाहिँ ल्याकत राख्ने? एउटा सामान्य मान्छे भनेर हिजो विश्लेषण गर्दै गरेको एमाले आज बालेनको जुन क्रियाकलाप होइन, उहाँको चाहिँ कार्यशैलीहरू देखेर तर्सिया छ नि, जबकि उसलाई मान्छे गनेको थिएन उम्मेदवार हुँदाखेरि। अनि कस्तो मान्छे चाहिँ ल्याकत राख्छ भन्ने कुरो चाहिँ आङ्कलन गर्ने होइन कि उसले जिम्मेवारी पाइसकेपछि, टेस्टमा गइसकेपछि, परीक्षणमा गइसकेपछि सफल, सबल या असफल भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। तर उहाँहरूले त गर्न सक्नुहुन्न भन्ने त कुरै भएन, दुई मात्रै छैन। नेतृत्व कसरी गर्ने, कहाँ गर्ने, पार्टीकै तयारी गरिराख्नु भएको छ। अब उहाँ पार्टी निर्माणको तयारी गर्दै गर्दाखेरि उहाँसँग पनि त्यही खालका व्यक्तित्वहरू हुनुहुन्छ होला, त्यही खालको लाइनमा हुनुहुन्छ होला साथीहरू। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूलाई सपोर्ट गर्ने त्यतिकै हुनुहुन्छ होला, देखि पनि सकिएको छ उहाँहरूलाई कति सहयोग गर्नुभयो, भर्खरै विदेश गएर आउनु भएको छ होइन। अब जहाँसम्म तपाईँले पार्टीको तयार निर्माण गर्ने, पार्टी स्थापना गर्ने भन्ने कुरा गर्नुभयो, लगभग लगभग उहाँको पार्टी स्थापना हुन्छ।
होइन। त्यसले गर्दाखेरि तर अब पार्टी स्थापना गर्दै गर्दाखेरि राजसभा जस्तो चाहिँ गर्नुहुन्न भनेर हामीले पनि सुझाव दिएका छौँ। एउटा विचार चाहिँ एउटा ठोस विचार होइन, दूरदर्शिता, दूरगामी चाहिँ एउटा भिजन अनि कार्यदिशा कार्यनीतिहरू चाहिँ नि अलिकति परिपक्व खालको आजको आवश्यकता अनुसारको लिएर आउनुपर्छ, जानुपर्छ भन्ने एउटा चाहिँ हाम्रो वैचारिक दृष्टिकोण पनि प्रष्ट हुनुपर्छ भनेर चाहिँ हामीले पनि सुझाव चाहिँ दिएका छौँ। अब सम्भवतः अब उहाँको पनि 84 सम्ममा पार्टी स्थापना हुन्छ।
तपाईँहरूको सहकार्य हुने सम्भावना छ?
सहकार्य हाम्रो सहकार्य रहन्छ, तर उहाँले पार्टी खोल्ने बित्तिकै सहकार्य भन्ने कुरो रहन्न। पार्टी सँगसँगै, पार्टी स्थापना सँगसँगै उहाँका पार्टीको विचारसँग, विचार दृष्टिकोणहरूसँग होइन, कार्यदिशा कार्यनीतिहरूसँग, पार्टीका चाहिँ अब जुन सङ्गठनसँग सम्बन्धित, जनतासँग सम्बन्धित चाहिँ नि आन्तरिक प्रविधि जुन तयारीहरू हुन्छन् त्यो सबै कुरा हेरेर नै हामी फेरि सहकार्य त नभनौँ, पार्टीमा हामी आबद्ध भएर पार्टी सञ्चालन गर्ने, पार्टी निर्माण सँगसँगै देश दौडा, देश विदेशमा चाहिँ दौडा गर्ने, तयारी गर्ने होइन, देश बनाउने भन्ने कुरामा त हामी लागिहाल्छौँ नि, सँगै नै रहेर काम गर्ने भइहाल्यो नि। सहकार्य भन्दा पनि सहकार्य कार्यगत एकता सहकार्य भन्ने नै रहेन नि। अब भएन भने चित्त बुझ्दो भएन, फेरि चाहिँ नि रासोपै जस्तो स्थापना मात्रै पार्टी गर्ने अनि नेता नेतालाई घर घरमा पठाइदिने, हारेपछि हार्ने, जित्ने जित्ने संसदभित्र छिर्ने, हार्ने चाहिँ कहाँ गयो मतलबै नगर्ने खालको भयो भने त त्यो त कहाँ गर्नु, हामी त भोगिसकेका छौँ नि त, दुःख पाइसकेका छौँ नि त। यथार्थ त्यो त हामीलाई पनि पीडा हुन्छ त, हामीलाई पो थाहा छ त। रवि दाई हाई हाई भनेर म हिँड्ने साथीहरूलाई त थाहा छैन नि त, हामीलाई त थाहा छ नि त रविले के कसो गर्नुहुन्थ्यो, पार्टीले के गर्थ्यो, हामीलाई कस्तो व्यवहार गरिदिन्थ्यो भन्ने कुरो त हामीलाई थाहा छ नि त। संसद उठिसकेका मान्छे हो नि हामी, त्यो not joke. प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुँदै गर्दाखेरि म त एउटा सामान्य ढङ्गले त गएको थिइनँ होला नि त। मैले पनि यहाँको राजनीति, देशको राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको राजनीति विषयहरूलाई बुझेको थिएँ होला, मैले जनताका समस्या बुझेको थिएँ होला, अध्ययन गरेको थिएँ होला, यहाँको समस्याहरूप्रति चाहिँ पार्टीहरूले, देशका चाहिँ जति पनि पार्टी स्थापित पार्टीहरूले नगरेका कामहरूको फेरिस्त मसँग थियो होला। तिनै कामहरूलाई जब रविबाट सम्भव हुन्छ र म गएको थिएँ त। तर नभइसकेपछि मैले पार्टी छोडेँ। हो, मैले खेल खेलेको त होइन नि त। म आफूलाई भाइरल बनाउनु खालको चाहिँ सामान्य कुराहरू गरेर टिकटकतिर भाइरल बन्ने, युट्युबतिर भाइरल बन्नु खोजेको त मैले होइन नि त। त्यसो भएकोले गर्दाखेरि उहाँले राम्रो पार्टी स्थापना गर्नुभयो र विचार राम्रो आयो भने उहाँको पार्टीमा हामी काम गर्छौँ।
तपाईँ चाहिँ अब चलचित्रको मान्छे होइन, धेरै काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन, देखि लिएर तपाईँ एउटा तलदेखि लिएर माथि चाहिँ होइन निर्देशकसम्म तपाईँ हुनुभयो होइन।
एकदमै एकदमै हो, हो,
तपाईँको हामीले अलिकति त्यो स्टोरी पनि आज सुन्यौँ। एउटा कलाकर्मी होइन, एउटा चलचित्रकर्मी, सिनेकर्मी, राजनीतिक चासो त हुन्छ सबैलाई होइन, चेतना हुनुपर्छ, तर पनि एउटा एक्टिभली यसरी पोलिटिक्समा चाहिँ किन आउनु पर्यो तपाईँ होइन?
एकदमै हो।
यो त रहर बाध्यता कसरी बुझ्ने यसलाई त हामीले?
होइन, राजनीति भनेको त यस्तो हो नि, सचेत नागरिकले तपाईँले अघि भने जस्तो राजनीति के भइरहेछ देशमा, के देश निर्माण त होइन, देश निर्माण त कसले गर्छ भन्दाखेरि राज्य सत्तामा जो बस्यो उसले गर्ने हो नि। कुनै पार्टी होस् या चाहिँ कुनै एकात्मक होस् या चाहिँ अब सङ्घात्मक जस्तो भए संरचना भए पनि त्यो पार्टी, त्यो देश सञ्चालन त कसले गर्छ भने कुनै लिडरले गर्छ, कुनै पार्टीको लिडरले सञ्चालन गर्ने हो नि, पार्टीले गर्ने हो त लिडरको हातमा भर पर्छ नि त होइन। त्यसमा चाहिँ अब देश निर्माण, अब देश समाज, अब देशको अवस्था बिग्रिँदै खस्कँदै गइसकेपछि तपाईँ हामी जस्ता सचेत नागरिकहरू अब राजनीतिलाई पनि हामीले सपोर्ट पुर्याउनुपर्छ। अब राजनीतिमा पनि र बाहिर या आन्तरिक रूपमा अब चाहिँ प्रवेश गरेरै भए पनि बाहिर बसेर हुन्छ या पार्टीमै रहेर राम्रा लिडरहरूलाई, राम्रो पार्टीहरूलाई समर्थन सहयोग गरेर देश निर्माण गर्नुपर्छ। त्यसो भयो भने भावी पुस्ताहरूमा मेरो सिनेमाको लाइन, तपाईँको अब अन्य व्यवसाय विभिन्न होइन, विभिन्न कम्पनी, अब चाहिँ विकास, अब उद्योग कल कारखाना, यी सबै कुराहरू त अब भावी दिनमा निर्माण हुन्छन्, स्थापना हुन्छन्, त्यो सञ्चालन हुन्छन्, विकासका योजनाहरू आउँछन्। अनि चाहिँ देश विदेशबाट विभिन्न चाहिँ अब यहाँ हाम्रो आकर्षण बढ्छ, पर्यटकीय स्थलहरू बन्छन्। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ सुशासन हुनु पर्यो, जनता अमन चैन हुनु पर्यो, विकास हुन पर्यो होइन। त्यो गर्नको निमित्त अब हामीले राजनीति पार्टीमा रहेर या बाहिर बसेर राम्रो पार्टीलाई समर्थन गर्ने। त्यही क्रममा चाहिँ अब म त पहिलेदेखि नै राजनीतिमा चाहिँ गाउँदेखि नै म राजनीतिमा आस्था गर्दै आएको, मेरो पृष्ठभूमि पनि, मेरो परिवार पनि पोलिटिक्स नै हो। मेरो बुवा कङ्ग्रेसको चाहिँ कार्यवाहक सभापतिसम्म हुनुभएको, महासमिति सदस्य हुनुभएको कङ्ग्रेसको, तर म कहिले कङ्ग्रेस भइनँ। मेरो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड मेरो पोलिटिक्स नै हो। जस्तै कसैको लाउरे हुन्छ, कसैको कर्मचारी हुन्छ नि, मेरो चाहिँ ब्याकग्राउन्ड त्यो हो, कलाकर्मी पनि होइन, राजनीति फ्यामिलीबाट आएको मान्छे म। त्यो अलिअलि चेतना त थियो। त्यसो भए अब व्यवसाय त भइहाल्छ नि, त्यो त जहीँ पनि गर्छ नि। बाराक ओबामा अहिले अब के काम गर्दै हुनुहुन्छ भएन, अब आवश्यकता भयो भने देशमा पनि उहाँले चाहिँ आउनुभयो, राष्ट्रपति हुनुभयो, अमेरिकाले त्यहाँ पुर्याउनु भयो होइन, फेरि आफ्नो व्यवसाय गर्नुभयो। चिन्ता छ, राजनीति चिन्ता, सामाजिक चिन्ता त सबैलाई हुन्छ नै, तर बाहिर बसेर सपोर्ट गर्ने कि भित्रै गएर चाहिँ पार्टीमै गएर काम गर्ने भन्ने कुरो चाहिँ व्यवसाय त गर्नुपर्छ। फेरि व्यवसाय गरेन, राजनीति मात्रै गरेन, आयस्रोत के त? त्यही भएको हो नि त नेपालमा। यो व्यवसाय गर्ने मान्छे यो चाहिँ डक्टर, यो चाहिँ पाइलट अथवा यो चाहिँ व्यापारी, यो ठेकदार, यो सिनेकर्मी, यसले कसरी राजनीति गर्छ भनिदिने कि जनताले विश्लेषण गलत गरिदिने कि? त्यस्तो होइन नि। चेतना भएको मान्छे, त्यसलाई क्षमता राख्ने मान्छेले गर्छ। तर ऊ चाहिँ नि सुरुका दिनहरूदेखि नै, पहिलेदेखि नै राजनीतिमा पनि आबद्ध भएर राजनीतिक संस्कारहरू पनि सिकेर अध्ययन गरेर त्यसलाई चाहिँ अनुभव गरेर आएको खारिएको चाहिँ हुनुपर्छ है फेरि व्यवसाय सँगसँगै। त्यस्तो हो।
त्यस पेसा राजनीतिलाई पेसा बनाउनु भएन होइन त्यसले।
राजनीति पेसा त अहिलेसम्म त पेसै भयो नि त।
हजुर हजुर हजुर।
जस्तै मैले भोलि जिम्मेवारी तपाईँ प्रतिनिधि, जनप्रतिनिधि तपाईँ हुनुभयो भने तपाईँ त्यो कामभरि तपाईँले चाहिँ तपाईँको अवधिभरि तपाईँ काम गर्ने जनताको, किन तपाईँलाई भत्ता दिया हुन्छ, तपाईँको अवधि सिद्धियो नि, कार्यकाल सिद्धियो नि, तपाईँ फेरि अब यही लाइनमा आइहाल्ने हो, आफ्नो काम गर्ने हो।
हो,
फेरि भोलि चाहिँ नि त्यहाँ फेरि आएर त मेरो काम सकिहालेँ, मेरो सकियो भन्ने होइन। चिन्ता चासो राख्ने, काम पनि गर्दै गर्ने, आफ्नो काम पनि गर्दै गर्ने, राजनीति अभिभार पनि लिँदै गर्ने। किन सधैँभरि 24 घन्टा लिनु पर्दैन, हिँड्न पर्दैन। होल टाइमर पहिले भूमिगत हुने भए जस्तो चाहिँ 24 घन्टा लुकेर हिँड्ने कुरो भएन। तपाईँले आफूलाई चाहिँ अलिकति प्रतिकूलता कहिलेकाहीँ हुन्छ होला र पनि चाहिँ राख्ने हो, जहाँ आफ्नो आफ्नो भूमिका आफ्नो जिम्मेवारी पुरा गर्ने हो अनि आफ्नो काम गर्ने भ्याइन्छ त। मान्छे 18-20 घन्टा खटेर काम गर्छन् विदेशमा, त्यही नै हो होइन। विदेशी लिडरहरूले त्यही गर्छन्, आफ्नो काम पनि गर्छन्, नेतृत्व पनि सम्हालिराखेका हुन्छन्, सम्भव छ यहाँ चाहिँ। तर के बुझाइ कि हाम्रो एकदमै गलत बुझाइले गर्दाखेरि हामी पछि पऱ्यौँ, दुःख पायौँ। अब उपरान्त चाहिँ यो कुराहरूलाई मनन हामीले गर्नुपर्छ। मेरो निवेदन चाहिँ विशेष गरी आम जनसमुदायलाई के
यहाँले आफ्नो समय दिनुभयो है। आज हामीले तपाईँको कला क्षेत्रको कुरा पनि गऱ्यौँ, त्यसै गरी राजनीतिको कुराहरू पनि हामीले समेट्यौँ। जाँदा जाँदै आफ्नो दर्शकहरूलाई होइन, जनताहरूलाई के सन्देश दिनुहुन्छ?
पहिलो कुरो त म सिनेकर्मी, नेपाली सिनेमालाई माया गरिदिनुहोस्। तपाईँ जहाँ भए पनि हामीले राम्रो सिनेमा बनाउने प्रयास गर्छौँ, प्रण गर्छौँ, प्रयत्न गर्छौँ। विभिन्न न्युज अफवाहहरूको पछाडि नलागिदिनुहोस्, यथार्थपरक कुराहरूमा लाग्दिनुहोस्। नेपाली राजनीतिमा पनि राम्रा मान्छेलाई समर्थन गर्नुहोस्। तपाईँ आफ्नै पार्टीमा हुनुहुन्छ भने पनि पार्टीका राम्रा लिडरलाई समर्थन गरिदिनुहोस्, नराम्रालाई सिद्ध्याइदिनुहोस्। सिद्ध्याउनु भन्दाखेरि उहाँलाई नकारात्मक होइन, तपाईँको प्राविधिक रूपले उहाँलाई हटाइदिनुहोस्। हामी सबैको कल्याण होस्, जय होस्, तपाईँहरूको सधैँ जय होस्। धन्यवाद, नमस्कार।
हजुर हजुर, यहाँलाई शुभकामना, धन्यवाद।